हितोपदेशको पुस्तक अध्याय 18 पद 1। जसले आफूलाई अलग पार्छ त्यसले आफ्नै लालसा पूरा गर्न खोज्छ, त्यसले सबै खाटी बुद्धिको विरोध गर्छ। 2, मूर्ख मान्छे समझको कुरामा होइन तर आफ्नो हृदयको कुरा प्रकट गर्नुमा आनन्दित हुन्छ। 3, जब दुष्ट मान्छे आउँछ तब अपमान पनि आउँछ अनि अनादरको साथमा निन्दा आउँछ। 4, मानिसका मुखका वचनहरू गहिरा पानी झैँ हुन्छन् अनि बुद्धिको धारा चाहिँ बहिरहने खोला झैँ हुन्छ। 5, न्यायमा धर्मीजनलाई पन्साएर दुष्टको पक्ष लिनु राम्रो होइन। 6, मूर्खका ओठहरू झगडामा पस्छन् र त्यसको मुखले चाहिँ पिटाई निम्त्याउँछ। 7, मूर्खको मुख त्यसको विनाश हो र त्यसका ओठहरू चाहिँ त्यसको प्राणको निम्ति पासो हुन्। 8, कुरा बकुवाका वचनहरू स्वादिष्ट खाने कुरा चाहिँ हुन्छन् र ती पेटका भित्री भित्री भागहरूसम्म जान्छन्। 9, जसले आफ्नो काममा अल्छी गर्छ त्यो सर्वनाश गर्नेको भाइ हो। 10, परमप्रभुको नाम बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दगुरेर जान्छ र सुरक्षित रहन्छ। 11, धनी मानिसको धन नै त्यसको बलियो सहर हो र त्यसको विचारमा त्यो अति अग्लो पर्खाल जस्तो हो। 12, विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहंकारी हुन्छ र आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ। 13, जसले कुरा सुन्नुभन्दा पहिले त्यसको जवाब दिन्छ त्यो त्यसका लागि मूर्खता र श्रम हो। 14, मान्छेको आत्माले उसको रोग थाम्छ तर घायल आत्मालाई कसले सहन सक्छ। 15, समझदार मानिसको हृदयले ज्ञान प्राप्त गर्छ अनि बुद्धिमानको कानले ज्ञानको खोज तलास गर्छ। 16, मान्छेको उपहारले उसका निम्ति ठाउँ तयार पार्छ र उसलाई ठूला मानिसहरूका सामु पुर्याउँछ। 17, आफ्नो मामलामा जो पहिले बोल्छ त्यही नै ठिक देखा पर्छ तर त्यसको प्रतिवादी आउँछ र त्यसको खोज तलास गर्छ। 18, गोला हाल्नाले झगडाहरू थामिन्छन् र शक्तिशालीहरूलाई एक अर्काबाट अलग पार्छ। 19, बलियो सहरलाई जित्नुभन्दा ठेस खुवाएको भाइलाई जित्नु गाह्रो छ अनि तिनीहरूका झगडाहरू चाहिँ किल्लाका आग्लाहरू जस्तै हुन्छन्। 20, मान्छेको पेट उसको मुखको फलले भरिनेछ अनि उसका ओठको कमाइले ऊ तृप्त हुनेछ। 21, मृत्यु र जीवन जिब्रोको वशमा छन् अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। 22, जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ। 23, गरिबले बिन्ती भावहरू चढाउँछ तर धनवानले रुखो जवाब दिन्छ। 24, साथीहरू हुने मानिस आफै पनि मिलनसार हुनुपर्छ अनि एकजना साथी छन् जो भाइभन्दा पनि बढी नजिकमा टाँसिन्छन्।